हामी चाहिँ दमक आएर आन्टीहरूलाई जबरजस्ती गरेर मलाई घुम्नु ल्याउनु भएको छ। यो के अरे दमकको पार्क होला सायद, यस्तो रहेछ। सो राम्रो छ, रमाइलो छ, हेर। गाइस, यो चाहिँ हाम्रो इन्ट्री टिकट पनि गर्नुपर्दो रहेछ। सो हामी चाहिँ यसरी घुम्दैछौँ। यो चाहिँ मान्छेहरू बेलुकातिर आउने ठाउँ रहेछ, रमाइलो ठाउँ छ। बोल्नु नि आउँदैन, बोल्ने पनि के हो, यो कस्तो ठाउँ हो पनि थाहा छैन, मलाई पनि थाहा छैन। एक्सप्लोर चाहिँ गर्नुपर्ने हो, तर ठाउँहरू नै थाहा नभए त कसरी गर्ने। यहाँ चाहिँ के हो हाम्रो दमक फन पार्क। के मोज छ यार, गीत सुनेर नाच्नु मन लाग्दैछ। यहाँ आन्टीहरू खेल्दै हुनुहुन्छ, पिङ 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 त होइन होला हौ, के खेल। यो चाहिँ हाम्रो खासाम। आऊ खेल खेल, लडाउँदैछ खासाम चाहिँ।
स्कुलमा खेल्छ
सो यस्तो छ यहाँ चाहिँ निकै। हामी ठुलो मान्छे चाहिँ खेल्नु पाइँदैन।
धेरै टाइम लाग्ने रहेछ तर।
यहाँ चाहिँ म पनि खेल्छु भनेको मलाई त खेल्न दिँदैन, धेरै टाइम लाग्छ अरे मैले खेल्नुलाई त।
भयो। ओके।
राम्रो छ तर बच्चा बच्ची खेल्नलाई पनि ल्याउनु सक्नुहुने रहेछ। बेलुकाको टाइम चाहिँ एकदम राम्रो हुने रहेछ यहाँ। अब यहाँ आऊ, यहाँ बस्नु, यता अलिक माथि आऊ। यस, हामी फोटो खिच्ने हो के? कस्तो राम्रो है यार वेडिङ। मेरो बिहे भयो भने चाहिँ म यहीँनिर फोटो खिच्नु आउँछु है बेलुका। मैले यो ठानिसकेँ, मेरो बालबच्चालाई यहीँ घुम्नु ल्याउँछु, यहाँ उभिएर फोटो खिच्छु। मेरो बिहे भयो भने चाहिँ म त यहीँ आउने हो। मोटु पातलोहरू छ यहाँ, मेरो यतापट्टि आन्टीहरू खेल्दै हुनुहुन्छ, म चाहिँ यतापट्टि छु। के साह्रो राम्रो ठाउँ हो। आम्मामामा, आम्मामामा, के साह्रो राम्रो ठाउँ हो। जोत्तला हो, म त्यत्तिकै हल्ला गर्दैछु जस्तो लाग्दैछ न। वा, त्यहाँ म गएर पिङ खेल्ने हो। तपाईँहरू आउनु सक्नुहुन्छ। साँच्ची भनेको एकदम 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 राम्रो ठाउँ रहेछ। पर्सनली घुम्न आउनु चाहनुहुन्छ भने यहाँ आउनु होला। मलाई चाहिँ एकदम राम्रो लाग्यो। म I hope तपाईँहरूलाई पनि राम्रो लाग्छ होला। यो हेर्नु सक्नुहुन्छ बस्ने कपाल आउनु न कपाल यस्तो छ होइन। अनि यो लाइक यहाँको चाहिँ सबै भनेको चाहिँ लाइट रहेछ क्या, लाइटिङ एकदम गुड, लाइटिङले नै सबै कुराहरू राम्रो बनाएको रहेछ। सो यहाँ हेर्न सक्नुहुन्छ लाइटहरू यस्तो छ, लाइटहरू यस्तो छ। म चाहिँ एक्लै छु, यहाँनिर आन्टीहरू कहाँ कहाँ हुनुहुन्छ I don't know, किनकि म यहाँ आफैसँग रमाउँदैछु। सो हराएको चाहिँ छुइनँ। अब यहाँनिर पिङ खेल्ने ठाउँ रहेछ, म पिङ खेल्ने ठाउँमा पुग्दैछु। Guys, let's go. म घुमेर आउँछु यताबाट। म चाहिँ भिडियोहरू खिचिसकेर अब यताबाट जाँदैछु। थाहा छैन, यहाँ खिचेँ मैले। यो ठाउँमा चाहिँ मैले 150 तिरेँ गाइस। यहाँ चाहिँ बस्ने ठाउँहरू छ। म चाहिँ मेरो बोयफ्रेन्ड हस्बेन्डलाई ल्याएर आउनेवाला छु। यो ठाउँमा चाहिँ एकदम राम्रो रहेछ कि, तर भनेको मात्रै म ल्याएर आउनु सक्दिनँ। आउनु पनि सक्छु, who knows. यहाँ चाहिँ एकदम राम्रो ठाउँ रहेछ होइन। अनि यहाँ खोला रहेछ, यो चाहिँ खोलाहरू रहेछ। अनि यहाँनिर लाइटले नै राम्रो बनाएको हो क्या, लाइटले यहाँनिर मेन भनेको यसको ऊ नै लाइट रहेछ। त्योबाट मूर्ति के हो त्यो, त्यस्तो छ। अनि रमाइलो छ। बोल्नु आउँदैन कि, बोल्नु आउँदैन, जस्ट हेर्नु मात्र ल। अब मेरो भिडियो कस्तो हुन्छ थाहा छैन, बट जति पनि म दमकमा हुँदा एक्साइटेड थिएँ नि, त्योभन्दा ओभर एक्साइटेड भइरहेको छु यहाँनिर दमकको बजार। सस्तो बजार पनि राम्रो हो। अनि के अरे के भन्छ।
आदिवासी मेला पनि राम्रो थियो। अनि यो बस्ने ठाउँहरू रहेछ, राम्रो छ। समग्रमा भन्नुपर्दा मलाई यो फन पार्क चाहिँ एकदम राम्रो लागिरहेको छ। इफ तपाईँहरू पनि आउनु चाहनुहुन्छ भने दमकबाट मलाई लाग्छ 2 किलोमिटर मात्र माथि छ। र चाहिँ म 2-4 वर्ष अघि यहाँ आएको थिएँ म, त्यतिखेर चाहिँ यो प्लेस बन्दैछ, एकदम राम्रो प्लेस बनाउने उयो गरेको छ, लाइक प्लान गरेको छ भनेर मैले सुनेको थिएँ। मलाई अब त्यस्तो त्यतिखेर इन्ट्रेस्ट पनि भएन, लाइक इन्ट्रेस्ट पनि भएन कस्तो के हो भनेर। तर राम्रो ठाउँ बनाएको रहेछ। त्यो टाइममा जस्तो सोचेको थिएँ त्योभन्दा बेटर प्लेस बनाएको रहेछ यहाँनिर। यहाँ चाहिँ नानीहरू एक्सर्साइज गर्ने होला सायद, यहाँनिर एक्सर्साइज गर्दैछ। यस्तो छ, म पनि एक्सर्साइज गरौँ कि क्या हो अरे कि, यस्तो छ है। फोटो खिच्ने ठाउँहरू पनि राम्रो रहेछ। म चाहिँ नेक्स्ट टाइम पनि यो हेर्दा हेर्दै आउने प्लानिङ गरिसकेँ। यहाँ माथि पनि चढेर खिच्न मिल्दो रहेछ। अनि यहाँ यस्तो ठाउँहरू रहेछ, जस्ट राम्रो छ यहाँ बसेर फोटो खिच्न मिल्ने। तर म चाहिँ एक्लै, सो म चाहिँ आफै सेल्फी हान्ने मात्र छु। आन्टीहरूसँग घुम्दै थिएँ, आन्टीहरू उता हुनुहुन्छ, नत्र मलाई फोटो खिचिदिनुहुन्थ्यो। अनि म त्यहाँनिर भिडियो बनाउँदै थिएँ नि त, 150 तिरेर। त्यतिखेर आन्टीहरू यहाँ हुँदै घुमिसक्नु रहेछ। सो म चाहिँ एक्लै घुम्दैछु यहाँनिर। सबै म ज्यादा हिँडेर होला, म अलिक ज्यादा सास फेर्दै हिँड्दैछु। यहाँ यस्तो छ, यहाँ यस्तो छ, यस्तो छ, यहाँ यस्तो छ, म यहाँ यस्तो छु। राम्रो छ, रमाइलो छ। के बोल्नु यार, बोल्नु आउँदैन। त्यतिकै नबोली नि हेरिदिँदा त होइन नि। यो फुल टिप्नुहुन्छ कि हुँदैन? टिप्नुहुँदा त कस्तो मलाई टिपिदिन्थेँ। यसको मलाई यसको मनपर्छ स्मेल। हेलो, यसको स्मेल चाहिँ मलाई मनपर्छ। सो मलाई मिल्ने भए त।
在那一天，你的微信从云端将我遗忘，不知不觉间，你的回忆向我心中涌进，心碎的痛已经侵蚀了我，我只能默默的伸手。
मलाई लाग्छ भएर लाग्छै लाग्यो। फुपाजु चाहिँ भिडियो खिच्नु मान्नुहुन्न, फोटो खिच्नु, त्यही भएर मैले भिडियो बनाइदिएको। छुप छुपके।
चुप चुप के तिमी पनि सेल्फी हान्दै जाऊ।
बटरफ्लाई। है, मैले यस्तो सङ्केतहरू त यादै गरेको थिइनँ। यो चाहिँ त्यो के हो होला, यसको त छालाहरू पनि उकिगएको छ जस्तो छ।
就是在那一天，你的微信
हामी चाहिँ के भन्छ गोर्खामा खाना खान छिर्यौँ, किनभने आज हामी एकदम लेट, मेरो भोइस सुनिँदैन होला, ओ my God. आज चाहिँ हामी एकदम लेट नाइट घुमिरहेछौँ होइन। सो हामी चाहिँ बाहिर खाना खाने भनेर चाहिँ गोर्खा के छ यहाँनिर, गोर्खा डिपार्टमेन्ट रहेछ। यहाँ गोर्खा किचनमा चाहिँ हामी खाना खान छिरिरहेछौँ। सो मलाई चाहिँ भिडियो बनाउन अप्ठ्यारो भइरहेको थियो, बाहिर एकैछिन निस्केर बनाएको होला। हेलो, आज चाहिँ बल्ल बल्ल घर पुग्यौँ, 9:30 बजिरहेछ। आज खतरा घुमाइ भयो, कहाँ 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 गयो। सो गलिएको पनि छ। आजलाई यति नै। भिडियो राम्रो त भएको छैन, तर पनि राम्रो ल्याउने ट्राई गरेको छु। सो आजलाई यति नै, बाई गाइस।